नमस्कार नमस्कार। आज मैले एउटा सपना देखेँ कि म कुनै पार्टीको झोले होइन, त्यो केपी शर्मा ओलीले मलाई कहिले राम्रो मान्ने मान्छे पनि होइन। म त्यो मातालाई भन्ने खबरदार गर्न मात्रै नसकेको। म एउटा भविष्यवाणी गर्ने हो, मैले जे देखेँ त्यही भने। मसँग कोही केपी सेपी कोही रिसाउनु पर्ने जरुरी छैन। उहाँ एउटा हजुरबा जस्तो बाउ जस्तो मान्छे, मेरो रेस्पेक्ट नै छ। जेसुकै जे जे भ्रष्टाचार गरे पनि, ठगे पनि, जनतालाई झोक्याए पनि, राजालाई गाली गरे पनि, जे जे राजालाई गाली गर्दै गर्दा मैले पटक पटक स्ट्याटस लेखेँ, जसले जसले गाली गरे ती सबै पतन भए। राजालाई गाली गरे। आज मैले एउटा सपना देखेँ, राति नै बिहानै देखेको सपना हो, 4 बजेतिर देखेको सपना हो, उज्यालै हो हुन त, तर पनि चिसो जाडो छ, राति नै जस्तो महसुस भयो मलाई। महेश बस्नेत भन्नेसँग खस्याङ खुसुङ गरेर अब नाति हो कि छोरा यस्तै के भनेर अब त्यस्तो नगर्नु, संसदहरू ब्याउँथ्यो बुझिस् त भनेर खस्याङ खुसुङ गरेको चाहिँ अरूले पनि सुने। अनि संसद ब्याउँतेको र खस्याङ खुसुङ गरेको अब यो आन्दोलन गर्नु हुँदैन भन्ने खालको कुरो पूर्व प्रधानमन्त्री यसरी देखेँ मैले। के हो मैले सम्झेको पनि होइन, मलाई जरुरी पनि छैन, म किन सम्झिने, मलाई बाउना आमापट्टिको। अब आज कति गते थाहा भएन, त्यो चिज आउँदै होला, सायद भोलि होला हुने कुरो त। मैले आज त्यस्तो देखेँ, भोलि 12 गते जस्तो लाग्छ होइन, त्यो मुद्दाको हुने फैसला आउने हो कि के हो, मलाई यो कानुनी कुरा पनि मलाई थाहा छैन। र अझै हाराहु छ, अझै सन्नाटा छ, अझै जनतालाई हुनै छ, जनता रोइ कराई गरेका छन्, जनताहरू कसैका बच्चा मारिएका छन्, मरिएका छन्, शहीद परिवारहरूको रुवाबासी छ, सन्नाटा छ, अझै डर छैन। अब संविधान संशोधन गरेर संवैधानिक राजतन्त्र 2047 को संविधान भयो भने मात्रै देशमा राम्रो दिगो स्थायित्व हुन्छ भनेर यी भविष्यवाणी मेरा पहिल्यैदेखिका हुन्। अब बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खोर्पाको बेड। कसैले बुझ्दैन त म कसरी बुझाउन जाउँ, घाँटी न्याकेर बुझाउन सक्दिनँ। तर त्यही भएर मैले आजभोलि अन्तर्वार्ता पनि नदिएको हो, तपाईँहरूलाई जानकारी गराउनु पर्दा। अन्तर्वार्ता भइराख्दा राम्रो हुन्थ्यो, तपाईँहरूले पनि सुन्नुहुन्थ्यो, हेर्नुहुन्थ्यो। मैले टिप्सहरू दिने गर्छु, जानकारीपूर्ण कुराहरू दिने गर्छु। राजनीतिक कुरा पहिलेदेखि बोलेकै हो। अनिष्टको समय छ हेर्नु, राहु र शनिको त्यो सँगै घरमा बस्ने एउटै ठाउँमा छन्, मङ्गल र शनि पनि छन्। यी कुराहरूले गर्दा यो साल त्यस्तो ग्रह थियो राहु शनि। 2081 को चैतको 16 गतेदेखि नै राहु र शनिको युति सँगै थियो। त्यसपछि वैशाख 5 पछाडि राहु शनि मङ्गल के के ग्रहहरू एकै ठाउँमा थिए, 4-5वटा ग्रह। यो असारको 26 24 25 26 सम्म थियो जस्तो लाग्छ। र अनि यो साल चाहिँ 2000 इस्वीसम्म चाहिँ मङ्गलको साल हो। मङ्गल भनेको आगो हो र शनि भनेको हावा जस्तो हो, उडाउने, कामहरू नबन्ने, दिगो नहुने, स्थायित्व नहुने, कुनै पनि काम पूर्ति नहुने, यो खालको यसले गराउने चाहिँ झगडा विवाद, आगो लागीहरू बढाउने, आगोको ज्वालाहरू ज्वाराभाटाहरू ल्याउने काम गर्ने र पानी चाहिँ यसपालि नपर्ने, पानी परेन पनि, कति ठाउँमा पानी अझै नपरेर दुःख नै छ पश्चिमतिर देख्नुभयो। पूर्वमा अलिकति कतै नजिकै सिक्किम भारतको नजिक भएको हुनाले त्यहाँ बाढी पहिरो गयो, फुस्रो पहिरो भन्नुपर्छ कि त्यत्रो ठुलो पानी परेको केही पनि होइन। अब काठमाडौँमा कहिलेकाहीँ बाँध के फुटेर पाइपको फुटेर पनि निकै विशाल बाढी गएको हुन्छ। अब यस्तै हो, त्यही भएर काठमाडौँ सहर बजार भन्नुहुन्छ, तल भन्नुहुन्छ, बस पार्क भन्नुहुन्छ, कलङ्की भन्नुहुन्छ होइन, कालीमाटी भन्नुहुन्छ, सब डुबान पनि होइन, बानेश्वर भन्नुहुन्छ, भक्तपुर भन्नुहुन्छ, चाबेल भन्नुहुन्छ, कस्तो भयो हाइटमा बस्दा टाढा भयो, कहाँ हो कहाँ गाउँमा रहेछ भन्नुहुन्छ हाम्रोतिर आउँदाखेरि। अब सहरमा त किन सकिँदैन, सहरमा त बाँच्न सकिँदैन त, अब के गर्ने त होइन, गाउँ त गाउँ नै ठिक हुने रहेछ। फोहोर त्यतै हुन्छ, बगेर त्यतै आउँछ, नदीनाला त्यतै छन्, नदीहरूलाई थुनिएका छन्। यो हाम्रो कमजोरी हो, हामी जनताको कमजोरी। नदीको छेउमा किनारमा घर बनाइएको अवस्था छ, कति फिट छोड्न पर्ने, कति हेर्न पर्ने, त्यो कुरा केही पनि महत्त्व छैन। अहिलेको त्यो बालेन्द्र शाह भन्ने मेयरले उहिले गर्नुपर्ने हो नि त, यति बेर होइन नि। अब यो बेला यस्तो भयो, मान्नु फलानु घर गर्ने टुकुचा खोला त्यतिकै खोल्साएर त्यत्तिकै छोडियो, त्यसका खालका कुराहरू धेरै छन्, कसैले केही गर्न सक्दैन। राजाका पालामा कस्तो थियो, अहिले तपाईँको 18 वर्ष यता हेर्नु न कस्तो भयो। पहिला आउँदाखेरि यस्तो घर थिएनन्, यस्तो थिएन, जताततै खाली थियो बाटोहरू, के अरे फराकिलो त्यो साइकल कुदाउन मिल्ने थियो। अब अहिले कहीँ खाली छैन क्या, कहीँ पनि खाली छैन हेर्नु होइन। काठमाडौँ त एउटा रणमैदान जस्तो भयो कि होइन। तपाईँले एकदम धेरै देख्नु भएको छ यो कुरो, भन्न हामीले पर्दैन। र कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई सम्झाइराख्दिनँ म, ठाउँमा त्यही अनुसार कुठाउँ हो। यसपालि धेरै मान्छे भिरमै घर बनाउँछ, फेरि भिरमै पहिरोमै जग्गा लिन्छ, थाहा छ फेरि त्यही गर्छ। आज नजाला 20 वर्षपछि जान्छ, 20 होइन 30 वर्षपछि जाला। छोरा नाति पनातिलाई पनि पर्ला, हामी त मरिहाल्छौँ।
होइन? त्यो तरिकाले सोच्ने होइन, पछिको दीर्घकालीन सोच्न पर्छ। अनि तराईमा पनि बाढी गयो, कहिल्यै नगाउने ठाउँमा झापामा बाढी गयो। कसरी बाढी आउन, नदीहरू बढे होइन, नदीहरू बढे, त्यस कारणले आयो बाढी तल तराईतिर। यो खालको स्थिति छ। त्यसैले एकदमै विचार गर्नुपर्छ र राजनीतिक रूपमा पहिरो जाँदैछ, राजनीतिक गएकै हो। 82 परिवर्तनको समय हो, यसले फागुनतिर जाँदैन, फागुनभन्दा अगाडि नै परिवर्तन ल्याइसकेको हुनुपर्ने भन्ने भविष्यवाणी थियो, नभन्दै तपाईँको अगाडि नै परिवर्तन ल्यायो। गणतन्त्र त्यसै ढालेको अवस्था भयो र सत्ता नै ढल्यो। सत्ता होइन व्यवस्था नै ढल्न पर्ने स्थिति हो समय हेर्दाखेरि। अब हेर्दै जाउँ के हुन्छ। र राजा ज्ञानेन्द्रले नेता भेट्न नमान्नु भएको, राजाले राजगद्दीमा बस्न नमान्नु भएको, अहिले पनि सेनाकै साथमा छ नि, सेना नै अघि छन्, सेनाले नै वार्ता मिलाइरहेको अवस्था छ, सेना नै अग्रसर भएर हिँडिरहेको अवस्था छ। भनेपछि सेनाकै शासन जस्तो हो, बाहिर भन्न मात्रै नसकेको छैनन् भन्दा मन्त्री प्रधानमन्त्रीहरू हुनुहुन्छ, तर काम गर्न सक्ने कसैले केही गरेको छैन। आजसम्म यो मन्त्रीले यो काम गर्यो भनेर केही आयो, केही आएको छ? 1.5-2 महिना भइसक्यो, आयो त? प्रधानमन्त्री त अब मन्त्रीहरूले गर्ने काम हो, प्रधानमन्त्री माथिल्लो उसमा हुनुहुन्छ, उहाँले भनेर सबै हुँदैन होइन। एउटा महिलालाई हामीले सम्मान गर्नुपर्छ। पहिलो महिला प्रधानमन्त्री हामी नेपालले पायौँ, अन्य देशले पाइरहेको सुनेको थियौँ र आज हामीले यो कुरा देख्यौँ। खुसियाली यहाँ छँदै थियो। आमाले घर मात्रै होइन वन पनि बनाउनुहुन्छ भन्ने कुरा थियो, तर वन पनि बनाउन सक्नु भएन। घर त के आफ्नो ठाउँमा छ, घर पनि उहाँ आफ्नो, उहाँको हस्बेन्डले चाहिँ घरमा खानासाना सबै बनाउने भनेर उहाँले आफै बोल्नु पनि भएको छ। अब यी कुरा पनि त्यता गन्थन मन्थनतिर पनि म जाँदिनँ। र उहाँले त के गर्ने बिचरा 2 महिना, वर्षौँ वर्ष लुटेराहरूले केही गर्न सकेन। यो बिग्रिएको समयलाई, बिग्रिएको देशलाई कसरी उहाँले बनाउन सक्नु होला र? र पनि केही न केही तर्जुमा योजना केही हुनुपर्ने, अझै प्रगति अझै हुँदै जानुपर्ने भन्ने मेरो कुरा हो। अब मेरै कुरा सबैले मान्नुपर्छ भन्ने पनि त होइन, होइन त दर्शकबिन, त्यही हो। र देशमा राजा नफर्केसम्म शान्ति हुँदैन। जसरी पनि राजा फर्किनुहुन्छ। राजाको 79 वर्ष, राजाको 79 साल भनौँ, राजाको एकदमै राम्रो हो। अहिलेदेखि लिएर 2083 को असार 22 गतेसम्म राजा 79 वर्ष हुनुहुन्छ। मैले 79 भनेको हो, 79 80 सो नै होलान् मान्छेले राजाको उमेरको कुरा। कहिले पनि राजा यो साल यो वर्ष फर्किने भनेर मैले खुलासा कहिले काहीँ गरेको छैन। र मलाई कमेन्ट गर्नुभन्दा अगाडि मेरो पुरापुरी भिडियो हेर्न अनुरोध गर्छु। कसले 80मा भन्यो, कसले 81मा भन्यो, कसले 82को सुरुमै भन्यो, कहिले म यो भएन भने ज्योतिषी पेसा छोडिदिन्छु भन्ने नि थिए। देखि देखि देखाएर हिँडिरहेका छन् होइन। मैले त्यो कहिले तोकिनँ। राजासँग भेटेँ, मैले राजालाई नै भनेँ, राजालाई नै जानकारी दिएँ, राजालाई नै सूचना दिएँ, घन्टौँ राजासँग कुराकानी गरेँ। म एउटा सोझो सिधा मान्छे हुँ र जनतालाई राम्रो हुन, देशवासीलाई राम्रो हुन, विश्वले हेर्ने नजर सकारात्मक हुनलाई नेपालमा राजतन्त्र राज संस्था नै फलेफाप छ। 2047को संविधान शुभ छ। यो पहिले 20औं वर्षदेखि भन्दै आएको कुरा हो। पत्याए पत्याउनु, नपत्याए नपत्याउनु। त्यसभित्र हेर्नु होला के के छन्, कति कल कारखाना, उद्योग धन्दा राजाकै पालामा, सारा चिज राजाकै पालामा बनेका हुन्। ब्याङ्कहरू राजाकै पालामा, उद्योगहरू राजाकै पालामा, 500-700 उद्योगहरू थिए, 40 लाखभन्दा बढीले रोजगार पाउँथ्यो होइन। यहाँबाट विदेश कोरिया, जापान, अमेरिका पनि, बेलायत पनि, भुटान पनि, इन्डिया पनि सहयोग हुन्थ्यो। कृषि प्रधान देश भनिन्थ्यो। आज हामी भारतको सबै चिज खाँदैछौँ। हामी अरूसँग आश्रित छौँ, अरूबाट लिएको चिज हामी खाँदैछौँ। आज गुन्द्रुक कोरियाबाट आउँछ, अनि जापान चाइनाबाट आउँछ, चाइनाबाट जनै आउन थाल्यो। यो देशमा जनै बनाउने युवा हजुरबाहरूले पहिला जनै बुन्नुहुन्थ्यो, थाहा थियो यस्तो तार लगाएर। आजभोलिकाले जनै लाउन छोडे, त्यो मतलब भएन। यो बडो अप्ठ्यारो स्थिति छ। त्यसैले हामीले सुनेका कुराहरू अब सपनामै सीमित हुन सक्छन्, त्यो होइन। हामी अघि बढ्नुपर्छ, हाम्रो धर्म छोड्न भएन। गुरु पण्डितहरूले घरमा, उसको घरमा जुठो परेको छ, आमा बितेको छ, बाउ बितेको छ, क्रिया बार्नु पर्नेमा ऊ 12-13 दिने काम सकेपछि उसले चाहिँ लुगा पनि लाउँछ, मासु पनि खान्छ, अनि दुध पनि खान्छ, सबै खान्छ, अनि पूजाआजा ऊ जजमान गर्न पनि हिँड्छ। टपरे बाहुनहरू भनेर भन्नुहुन्छ नि तपाईँहरू, हो पनि जस्तो लाग्छ। पहिला त मरुमारु भाटामा त केही गर्दैनथे, सेतै लुगामा हिँड्थे। हामीले थाहा पाएको हाम्रो गाउँको पुरेतहरू आउनुहुन्न थियो, अर्कैलाई पठाउनुहुन्थ्यो, एक वर्ष भएपछि आउनुहुन्थ्यो। यो त देख्नेलाई पनि लाज हुनुपर्ने, सुन्नेलाई पनि झन् धेरै लाज। यो भ्रम एकदम धेरै छरेको अवस्था छ र देशमा एकदम अनिष्टको स्थिति पूर्ण रूपमा बढेर गयो। र धर्म छाडे ब्राह्मणहरूले, ब्राह्मण नै शुद्ध कर्म छैन, देश विदेशमा ठगिरहेछ, व्रतबन्ध गरिरहेछ, पूजाआजा गरिरहेछ, तीज गरिरहेछ, मनाइरहेछ। एक वर्षको जुठो बार्ने गुरु पण्डित पैसाको लागि अनेक गर्दो रहेछ होइन।
सुत्केरी हुँदा बार्नुपर्छ भनेपछि आफै सम्झिनु न। अब यहाँ त सबै कुनै मतलबै छैन, पैसाको लागि जे गर्दा पनि भयो। हामी यहाँ 19 घन्टा खटेर हेर्दा जस्तो एउटा फिल्म खेल्न, फिल्मको लागि अरबौँ खर्च गर्छन् होइन त। एउटा हिरोनीले फिल्म खेल्नु पऱ्यो 15, 20, 50 करोड उसले लिने अथवा हुने अथवा लगानी हुने हुन्छ। एउटा कलाकार विदेश लानुहुन्छ, तपाईँले आफै टिकट काट्नुहुन्छ अथवा कुनै भागवत वाचक वाचिकालाई पनि पैसा तिरेर लानु हुँदो रहेछ, स्पोन्सर गर्नु हुँदो रहेछ, पैसा उठाउनु हुँदो रहेछ, बिजनेस रहेछ। त्यो पनि मैले देखेँ। धर्मको नाममा नि यस्तो हुँदो रहेछ। म छक्क परेँ। म आजसम्म कसैले गरेर गएको पनि छैन, त्यसरी मलाई कसैले स्पोन्सर गर्दैन पनि, म त्यसरी जाँदिनँ पनि। मलाई पहिला पहिला अफर आउँथ्यो, म नगएकै हो। यो मेरो सिधा कुरा आज गर्दैछु। म आफ्नो कर्म गरेर गएको छु, टिकटको वर्ष दिनमा पनि तिरेको छु, आधा पैसा दिएर नि हिँडेको छु, हेरेर उतैबाट पनि तिरेको छु, आफ्नो कर्मले गरेको छु। कसैले मलाई गिफ्ट यो लुगा ला यो खा भनेको पैसा तिरेको छु, कसैको खाएको छैन मैले। अब यहाँ कलाकारहरू नाचेको यति लाख 30 भने 15 लाख 20 लाख 30 लाख भनेर अफर गरेर जान्छन् नि होइन। एउटा कलाकारले वर्षमा करोडौँ कमाउँछ, कति धनी हुन्छ। अनि उसको पनि पेसा हो। एउटा कलाकार त्यहाँ आधी घन्टा डान्स देखाउँछ, उसको 50,000 5 लाख 2 लाख 4 लाख हो भने मलाई तपाईँहरूले ठग भन्नुहुन्छ। मेरो पेसा होइन। तपाईँको भविष्यवाणी गरिदिनु छ, व्यक्तिको भविष्यवाणी गरिदिनु छ, तपाईँलाई बोल्नु छ, मेरो मुख सुकाउनु छ, खाएको छ कि छैन, कति दुब्लो, कति गाह्रो, कति मलाई गाह्रो होला, पैसाको आवश्यकता पर्छ होला, म पनि त मान्छे हो नि। मलाई चाहिँ ठग भन्ने, मलाई चाहिँ ढोङ्गी भन्ने। अहिले मैले 1-2 महिना भयो राम्रोसँग नहेरेको मान्छे, चिने जानेको एक दुईजना यसो फ्याट्ट फुट्ट मात्रै, त्यो पनि दिनै पछि होइन, महिना दिनमा, महिनामा 2-3 दिन 2 दिन, त्यसै त सन्चै नभएर म आराम गर्दैछु। अनि कलाकारको गर्छ होइन, एउटा माग्नेले धनी हुन्छ, माग्नेको ऊ छ। अनि मलाई त्यस्तो भन्ने, मैले आज 32 वर्ष भयो यो मलाई आएको, मलाई मान्छेले चिनेकै 25-30 वर्ष त लगभग 25-27 वर्ष त भयो नि, सानैदेखि हेरेको हो मैले। ल सानोमा चिन्नु भएन मलाई, 20-22 वर्षदेखि त चिन्नुभयो नि होइन। रेडियोमा आउँथ्यो मेरो नाम, पत्रिकामा आउँथ्यो, पत्रिकाहरूमा माता भनेर आउँथ्यो, सविता सरू शर्मा आचार्य भनेर। एउटा केटी मान्छेले हेरेको सम्मान गर्नुपर्ने ठाउँमा अपमान गर्ने, घृणा गर्ने, हेप्ने, जथाभावी भन्ने, नराम्रो बोल्ने, त्यो नगर्नु। एउटा शक्ति हो, ऊर्जा हो। मलाई राम्रो सोचे राम्रै राम्रो, नसोचे सबै बिग्रिँदै जान्छ बिस्तारै, सबै भताभुङ्ग भताभुङ्ग, जति माने मान्नु, नमाने नमान्नु, भताभुङ्ग बिस्तारै हुन्छ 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 भएको छ। म ग्यारेन्टी नै दिन्छु। म चाहिँ रिसाएँ भने भयो, त्यो मान्छे सकियो। म रिसाउन भएन। म एउटा देवीको रूप हो, शक्ति हो। कसैले कसैलाई चित्त नदुखाउँ, म कसैलाई चित्त दुखाउँदिनँ, तर मेरो कारणले कसैलाई दुखेको भए मलाई मसँग भन्न सक्छ, अर्कोलाई भन्ने होइन, कुरा काट्ने कुरा गर्ने होइन। म कसैलाई भन्न पनि भन्दिनँ, तर मन दुखाउने चित्त दुखाउने यसपालि अलि धेरै नै बढ्यो, थाहा भएन किन हो। त्यो मलाई कसैले गाली गरे त म मतलबै हेर्दिनँ, तर व्यक्ति बोलिराख्ने मान्छे त्यस्तो मान्छेहरू भेटियो कि यो कुनै कसैको ग्रहको कारण, कसैको श्रापको कारण, कुनै एउटा परीक्षा पनि होला भन्छु म। र धेरैभन्दा धेरै दर्शकहरू, मेरा आदरणीय, मेरा प्रियजन, मित्रजन, मेरा आफन्तजनहरूलाई म के भन्न चाहन्छु भने देशमा ठुलो अनिष्टता त छ, अझै परिवर्तन गर्नको लागि अझै 2-3 महिना जस्तो भदौ 22, असोज 22, कार्तिक 22, मङ्सिर 22, पुसभन्दा यतै केही हुनुपर्ने हो। माघभन्दा यता त झन् प्रलय नै, त्यो मङ्गल र शनि एकै ठाउँमा छन्, फेरि मङ्सिरको कति गतेदेखि पुस अन्तिमसम्म लगभग त्यति भित्रमा पनि ठुलो डरलाग्दो अप्ठ्यारो स्थिति छ। त्यसले गर्दाखेरि यी ग्रहकै कारणले सबै प्रभावित भइरहेका छन्, विश्व प्रभावित भइरहेको छ होइन। हिउँ पर्ने, हिमाल पग्लिने अथवा बेला न कुबेला होइन। अहिले कार्तिक यसपालि निकै नै जाडो भयो होइन, सुनको भाउ आकाशीय, अर्को कुरा छुट्टै छ। रोगहरू बढ्दैछन्, युद्धहरू जताततै एउटा हुमिएको अवस्था छ। अब हाम्रै नेपालमा पनि गुम्बाहरूमा प्रहार गर्ने खालको, रकेटहरू हान्ने खालको होइन, त्यो खालको स्थिति पनि हामीले सल्लाह सुने, कुरा सुनेको छौँ। यता कता कसले लेखेको मैले सम्झिँदै थिएँ, मलाई एकजनाले सोध्नुभयो भने हानिसकेको कुरा पनि आएको छ, कहाँको गुम्बामा हो नेपालको भनेपछि त्यहाँ गुम्बाभित्र चाहिँ हात हतियार हुन्छन् रे, मगा चिज हुन्छन् रे, र अनि ताकेको छ अरे भन्ने कुरा पनि कता कता मान्छेले भन्ने गर्थे, सुन्थ्यौँ। भनेपछि अब गुम्बासँग हाम्रो केही पनि लाग्दैन, विशाल हुन्छ। यसपालि तिब्बतले कहिल्यै दलाई लामा कि के भन्ने, उहाँले कहिल्यै शुभकामना दिनुभएको थिएन, यसपालिको प्रधानमन्त्रीलाई दिनुभयो, पहिलो रेकर्ड हो। यो पनि एउटा अनौठो कुरा हो कि यो भए गरेकै कुराहरू सुन्नुभएको छ तपाईँले। र मैले देख्दा यो परिवर्तन हो, परिवर्तन छ र संसदहरू बेउतिने सम्भावना पूर्ण रूपमा छ। यिनीहरू आउँछन्, आएर सबैलाई मिलाएर लिएर जानु पर्यो, मिलाएर भन्नु पर्यो, अनि जनतालाई त्यही अनुसारको लाइन दिनु पर्यो, जनताले सेवा पाउनु पर्यो।
एकचोटि मन्त्री भएको कहिले मन्त्री हुन नपरोस्, सांसद त्यसले आराम गर्ने, फेरि अर्को आउँछ। कमाइ खाने भाँडो होइन नि तपाईँहरूको यो, होइन? जनता मरेका छन्, कल कारखाना खोल्नु पर्यो, उद्योग धन्दा खोल्नु पर्यो, गरिबलाई रोजगारको व्यवस्था हुनु पर्यो, घर तोडफोड गर्ने मान्छे मार्ने त्यही अनुसारको बलात्कार हत्याराहरूलाई त्यही अनुसारको सजाय जन्मकैदको हुनु पर्यो। मोरङमा 3-4 जना बहिनी नानीहरू हराए, एकजना मृत देखियो, 2 जना मृत भइसके, अरू 2 जना हराइरहेको खबरहरू मलाई पनि धेरैले उहाँका परिवारले सम्पर्क गरिराख्नु भएको अवस्था छ। अनि त्यो हत्यारालाई अपराधीलाई जन्मकैद फाँसीको सजाय व्यवस्था ल्याउनु पर्यो नि। त्यत्तिकै जसले पनि जे भन्ने, जसले पनि जे बोल्ने, अब मलाई झोले भनिदिएको छ, जबकि मैले जिन्दगीमा पार्टीमा भोट हालेको छैन, म यिनीहरूलाई विरोध गर्दै यो ठाउँमा छु, आज बुढी भइसकेँ, जबकि म यिनीहरूलाई मनै पराउँदिनँ। मेरो लागि उहाँहरूले म माता हो, आउनुहुन्छ, म सल्लाह दिन्छु, म माता हो, मैले दिने सल्लाह हो, मेरो अरू केही होइन। मैले तिनीहरूको बाउ आमाको केही खाएको छैन। देशमा हामी जनताले तिरेको करमा यिनीहरूले भुँडी भरेर रजाइँ गरिरहेका छन्, त्यो कुरा तपाईँलाई थाहा छँदैछ। अब हामी किन त्यता गइराख्नु पर्यो र? तर यिनीहरूको झोलेको होइन, म देशको हुँ, म देशको लागि मर्ने मान्छे हुँ, म देश प्रेम भएको मान्छे हुँ, म देशलाई आत्मामा राखेर भन्छु, म देशका लागि मर्छु, म त्यस्तो मान्छे हो। तर मैले यिनीहरूको बढी सक्रियता छ, बढेका छन्। ठुलो आन्दोलन पनि यही बिचमा माघभन्दा अगाडि नै यो हुन्छ। धेरै ठुलो डरलाग्दो स्थिति, आगो बाल्न सक्ने स्थिति होइन, अग्निको मङ्गलको साल भएको हुनाले समय अप्ठ्यारो छ। विचार गरौँ, यात्रा गर्दा ख्याल गरौँ, विमानहरू खस्ने, दुर्घटना हुने विश्वभरि नैको कुरा, गाडी दुर्घटना यो छँदैछ। मैले अगाडि भिडियो पनि बनाइराखेकै हुन्छु, पटक पटक महिनामा एकचोटि चाहिँ सम्झाइ बुझाइ गर्छु होला। धार्मिक कुरा मिलाएर बोल्न नसके पनि, ठाडो भाषामा बोले पनि मेरा कुरा क्लियर कुरा बुझिदिनु होला। देशमा अनिष्टता छ, यो अनिष्टतालाई रोक्ने सेना राजा, राजा नै हो पहिलो नम्बरमा। राजा गार्जेनको रूपमा हुनुपर्छ, राजा बिना देश बन्दैन। राजाले नै हो गर्ने र जनता खुसी हुने त्यही नै हो, नै कसैलाई शान्ति हुँदैन। यस्तै हो, फेरि 10 वर्ष यस्तै, फेरि 5 वर्ष यस्तै, फेरि यस्तै, अनि के हुन्छ? व्यापारीहरूले व्यापार गर्न पाएनौँ भन्नुभएको छ, उद्योगपतिहरूले उद्योग गर्दैनौँ हामी, अब यहाँ खोल्दैनौँ, धन्दाहरू कल कारखाना बन्द भन्नुभएको छ, रोजगार कतिको गुम्यो, अर्को आन्दोलन होला त्यहाँनिर होइन, मजदुरहरूको। भनेपछि यसलाई मिलाएर लाने चाहिँ कसले हो आफै बुझ्नु होला। म अरू केही भन्दिनँ। मेरो मोबाइल नम्बर 9842217162। मेरा पुराना भिडियो हेर्नुहोला, म फेरि फेरि पटक पटक भिडियो बनाइराख्दिनँ। यो सालको बारेमा मैले पहिल्यै बोलेको छु, त्यसपछि किन युट्युबलाई रित्तो बनाउने भिडियो हाल्दै गरौँ भनेर म तपाईँसँग आएको मात्रै हो। म आफै बिरामी पनि छु, भिडियो बनाउन सक्दिनँ, राम्रोसँग खाना खाएको छैन अझै पनि, यस्तै छ। हस् त, तपाईँले यतिका बेर साथ दिनुभयो, सपोर्ट गरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु। हस् त, नमस्ते।